Hello, welcome back to my channel. अनि हजुरहरूलाई मेरो महिमा राई भ्लगमा स्वागत छ। सो आज चाहिँ हामी यहाँनिर दुसरा हल जाँदैछौँ। अनि अहिले चाहिँ हामी यहाँ सफारीमा आएको थियौँ। अनि सफारीको चाहिँ पङ्चर भयो, अनि हामी छोडेर अनि जाँदैछौँ।
हिँड्दै जाँदैछौँ।
अनि त्यसपछि यहाँ चाहिँ आज हाम्रो के अरे विशेष के अरे
आज हाम्रो मिस एन्ड मिसेस ग्रेस Purvanchal रहेछ, हाम्रो इभेन्ट छ, साथीहरू भिरेको छ, अन्त हामी सपोर्ट गर्न जाँदैछौँ।
अनि विशेष गरी प्रतिमा दिदीले इन्भाइट गर्नुभयो, सो त्यही भएर म चाहिँ आएको। तर अब
मलाई चाहिँ मेरो दिया साथीले हो है, मलाई फ्रीमा टिकट गरिदियो उसले। Thank you दिया।
अनि हामी चाहिँ यहाँ जाँदैछौँ क्या, तर त्यहाँ पनि थाहा छैन। अब यहाँ सोध्दै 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 जाने।
हामी यहाँ भड्किरहेको छौँ।
अन्त अब टक्कै यहाँनिर यो घोपा क्याम्पको अगाडि यो गेट, अब यहाँनिर म अङ्कललाई सोध्छु गएर।
सोधौँ न गरेर।
साथीहरू होइन, अब चाहिँ हामी आइपुग्न लाग्यौँ। सो यहाँ चाहिँ 1 नम्बर चौरी हुँदै दोस्रो हल हामी तर्फ जाँदैछौँ।
तर गाइस म अहिले पनि कन्फ्युज छु, हल चाहिँ कुन हो?
हल त अब त्यहाँ तल गएपछि थाहा भइहाल्छ नि, तर हाम्रो चाहिँ अलिक अघि नै आउनु पर्ने थियो होला होइन। अब हाम्रो चाहिँ त्यस्तै टाइम भयो क्या, अनि टाइम पनि त्यस्तै भयो। अनि यहाँबाट टक्क जाँदैछु, यता यता यस्तो छ। सो भिडियो गऱ्यो भनेर मान्छेले पुरा हेर्दै हिँडिरहेको छ।
अलिकति हाल्नु न।
ल अनि टक्क अब चाहिँ हामी समथिङ पुग्न आँट्यौँ होला सायद जस्तो लाग्छ मलाई, सायद।
सायद।
अनि हामी चाहिँ मेरो छोरी हो अनि म चाहिँ काकी हो, अनि हामी दुईजना अब जाँदैछौँ। यहाँ अगाडि अब आउन आँट्यो होला सायद, ऊ तलको जस्तो छ।
सायद।
अब चाहिँ साँच्चै फाइनली हामी चाहिँ आइसक्यौँ। यहाँनिर रहेछ, देख्न सक्नुहुन्छ यहाँ अगाडि मेरो टिकट। अनि पछाडि पनि मान्छेहरू कति धेरै आइराख्नु भएको छ, भित्र पुरै गीतहरू सुनिराख्नु भएको छ। ल म झिकिहाल्छु नि। ल अब हामी चाहिँ फाइनली आयौँ है। ल अब हामी चाहिँ चिप्रा पानी लिएर अब जाँदैछौँ।
र अहिलेको लागि चाहिँ सो यो चाहिँ हाम्रो पार्ट 1 थियो र अहिलेको लागि चाहिँ हजुर सबैले इन्जोय गर्दै गर्नुहोला। हामी फेरि आउँदैछौँ, फेरि नाच्नुपर्छ, गाउनुपर्छ, रमाइलो गर्नुपर्छ है त हजुर।
All right, everyone, please give a big round.
Hello, good evening.
Good evening ma'am.
Thank you so much. प्रतिमाजी, कस्तो लागिरहेछ हजुरलाई?
एकदम खुसी लागिरहेछ म्याम, आज यतिका मान्छेहरूको अगाडि आएर यसरी बोल्न पाउँदा एकदमै आफूले आफूलाई गर्व लागिरहेछ।
वाउ, ओके। सो म तपाईँलाई क्वेसन सोध्दैछु, ध्यान दिएर सुन्नुहोस् है। Okay. If you could have dinner with any leader or celebrity, who would it be and why? तपाईँ कुनै पनि नेता वा प्रसिद्ध व्यक्तिसँग डिनर गर्ने अवसर पाइयो भने कोसँग गर्न चाहनुहुन्छ र किन?
प्रश्नको लागि धन्यवाद म्याम र सम्पूर्णमा नमस्कार। फेरि पनि म प्रतिमा राई, प्रतियोगी अङ्क 25 र आजको मेरो यो प्रश्नको उत्तर चाहिँ यस प्रकार रहेको छ। सर्वप्रथम मलाई माफ गर्नुहोला, म कुनै पनि राजनीति प्रेमी होइन र मलाई राजनीतिको र पनि थाहा नभएको कारणले गर्दा म चाहिँ कुनै पनि नेतासँग डिनर गर्न चाहन्न। सेलिब्रिटीसँग डिनर गर्ने मौका जुरेमा म चाहिँ हाम्रो नेपालको वरिष्ठ हास्य कलाकार, वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठज्यू र हरिवंश आचार्यज्यूसँग डिनर गर्न चाहन्छु, किनभने उहाँहरूको अभिनय, उहाँहरूको कलाकारिता यति समय अहिलेसम्मको 3 दशकदेखि 4 दशकसम्म आइपुग्दा पनि उहाँहरूको मित्रता अहिले कायम छ। हाम्रो नेपाली फिल्मी जगतमा यस्ता कयौँ जोडीहरू आए जुन 2-4 वर्षमा आए र हराएर पनि गए, तर उहाँहरूको मित्रता भने अझैसम्म पनि कायम छ। र विशेष गरी म आफू पनि एक कलाकार भएको कारणले र मेरो रुचि पनि कलाकारितामा भएको कारणले गर्दा म उहाँहरूको अभिनयको एकदमै ठुलो प्रशंसक हो। त्यसै कारणले म चाहिँ मदन कृष्ण श्रेष्ठज्यू र हरिवंश आचार्यज्यूसँग डिनर गर्न चाहन्छु। धन्यवाद।
मुझे कम मौका मिले गाने का, मैं स्टेज पे चढ़ूँ। First of all ये okay, first of all very very congratulations to the contestant and best of luck to them. आसान नहीं होता स्टेज पे चढ़ के यहाँ पे आपको बोलना, गाना या कुछ भी करना। फर्स्ट ऑफ ऑल ये स्टेज पे चढ़ गए, वही उनके लिए बहुत बड़ी बात थी। अब जो जीतेगा, good luck to him और हर आल्सो। जो नहीं भी जीतेगा उसके लिए भी अच्छी बात यह है कि
जस्तो जस अघि सुरुको जस्तै नै देखिरहेको छु। Thank you so much. अब चाहिँ एकदम हुन्छ नि टोटली म्युजिकलाई एकदमै अब हुन पनि यो फाइनल पनि हुन लागेको छ हाम्रो यो ग्रेस मिसेस एन्ड मिस यो ग्रेस पूर्वाञ्चलको। आत्मामा तिम्रो आत्मा, मैले भन्दा सुरमा गाइरहेको भएको छ क्या तपाईँले है। र अहिले चाहिँ म खासमा फिका फिका गीतको लागि हाम्रो सम्झनाजीलाई बोलाउन चाहन्छु। मेन्लाजी त हुनुहुन्न, तर मेन्लाजीको साथमा उहाँले गाउनुहुन्छ। त्यसपछि आत्मामा अनि गल्ती मेरो ढिलो, ल यो गीत पनि गाउनेछु। Thank you so much. घराना एकदमै म्युजिकलाई एकदम धेरै माया गर्नेमा पर्छ भन्ने जस्तो लाग्छ, त्यही भएर। र अब मैले कुमेर सरलाई पनि देखिरहेको छु र यहाँ सम्पूर्ण जजहरूलाई पनि एकदमै thank you so much. यति राम्रो जज गरिदिनु भएको छ। हामी त गीत गाउने हो, गीत गाउँछौँ तपाईँहरूसँगै सँगै।
तपाईँको आवाज सुन्नेछौँ र सुरजजीलाई पनि एकदम thank you so much भन्न चाहन्छु। अहिलेलाई फिका फिका भन्ने ट्र्याक बजाइदिनु होला। माया चाहिँ गाढा गाढा हुनुपर्छ। हेलो, त्यो अर्को माइकको अब भोल्युम बढाइदिनु परेको। हेलो, ट्र्याक फिका फिका। Thank you so much, thank you. ए हल्लाले मलाई एनर्जी दिइरहन्छ। अहिलेको लागि लास्ट ट्र्याक गल्ती मेरो छैन नि।
ल हेलो साथीहरू, अब हामी चाहिँ हाम्रो प्रोग्राम भन्दा निस्किसक्यौँ अनि अहिले पनि सकेको छैन। सो यो चाहिँ क्याम्प हो अनि क्याम्पको भित्रपट्टि थियो अगाडि, अनि प्लस यहाँ हाम्रो दिदी पनि हाम्रो साथमा हुनुहुन्छ। अनि हामी यसरी मिलेर फर्किँदैछौँ। अब के हुन्छ होइन, अझ डिटेल त हेर्नै पाइएन किनभने राति भयो नि त, त्यही भएर गाइस अब हाम्रो चाहिँ अब के छ यतिसम्म मात्रै मैले भिडियो बनाएँ। हुन्छ, बाई बाई।
बिहा जित्नुपर्छ है, बिहा जित्नुपर्छ।
यहाँ पुरै दियाको लागि एकदम म चाहिँ मेरो प्रतिमा दिदीको लागि हो,
म चाहिँ मेरो दिया साथीको लागि।
ऊ चाहिँ दिया साथीको लागि हो। जाने पर्खिन्न ल। अनि यहाँ सवारी टक्क भेट्यो होइन साथीहरू। अँ जाने जाने, अब यहाँ हामी जानेछौँ।
अनि तिनजना कसरी अट्नु?
ल अटिन्छ नि, ए तिनजना हुनुहुन्छ, ल मिलेर जाउँ न।
अट्छु म चाहिँ रोडमा चाहिँ नजाने।
ए अनि आफै क्यामेरा अन भयो त। अनि हामी यसरी अब सवारीमा जाँदैछौँ है, जाँदैछौँ सर। र अब यो के भन्छ क्याम्पको गेटतिर आइसकेको छौँ। मैले भिडियो त खिचेको त होइन, आफै खिचेछ क्या, त्यही भएर अब हामी सवारीमा जाँदैछौँ। अनि त्यसपछि चाहिँ हाम्रो अटो आउँछ, दाजु किन आउनुहुन्छ बजारमा। टक्क हामी चाहिँ अब भान्चोकतिर आइसकेको छौँ होइन। यहाँनिर छोरी, यहाँ हाम्रो दिदी, प्लस अब हामी फेरि हाम्रो चाहिँ गाडी चेन्ज हुँदैछ होइन। यहाँ हाम्रो पैसा फिर्ता दिँदै हुनुहुन्छ, प्लस हाम्रो गाडी चाहिँ त्यहाँ पारी आइसक्यो पहेँलो अटो। अनि अब हामी हाम्रो गाडी आइसकेको छ, अब हामी टक्क जान्छौँ यहाँ पैसा फिर्ता लिएर। कितना रुपियाँ फिर्ता दिनुभयो? 9 गनेर
ऊ त्यहाँ हुनुहुन्छ मामा, उता जानु।
कति भयो?
आइसक्नु भयो।
समात न, अझै दिनुहुन्छ हो? के हो?
अरू छ हो
10 रुपियाँ। ल बाई अङ्कल, धन्यवाद। ल जाउँ।
मामा होइन, ऊ त्यहाँ।
अँ हो पारी। ल अब यो भान्चोको दृश्य चाहिँ रातिको यस्तो छ।